कोरोनाको भ्याक्सिन लिएर एक अर्को तथ्य फेरि सुरु भएको छ, एकपटक सुन्नुहोला। 3 लाख भन्दा बढी जनताहरूलाई कोरोनाको भ्याक्सिन लगाइसकेपछि इन्डियाको मोदी सरकारले अब यो विज्ञप्ति दिएको छ कि जस जसलाई पनि स्वास्थ्यमा समस्या छ वा स्वास्थ्यसँग सम्बन्धित कुनै पनि प्रकारका औषधि सेवन गरिरहेका छन् वा मेडिकल कन्डिसन छ भने यस्तो अवस्थामा उनीहरूले कोरोनाको भ्याक्सिन लगाउनु पर्दैन। किनकि यति बेला कोरोनाको भ्याक्सिन लगाए लगत्तै एकपछि एक गर्दै भारतीय जनताहरूमा अतिरिक्त कुअसर, साइड इफेक्टहरू देखा पर्न थालेका छन्। त्यसैले जनताहरूलाई अहिले आएर मेडिकल कन्डिसन हुनेहरूले यो भ्याक्सिन नलगाउन मोदीद्वारा बताइएको छ। जबकि अहिलेसम्म इन्डियामा लाखौं जनताहरूले कोरोनाको भ्याक्सिन लगाइसकेका छन्। कतिलाई थाहै नदिकन, कसैलाई धम्की दिलाएर भने कतिलाई सम्झाइ बुझाइ भ्याक्सिन लगाउन प्रेरित गरेका थिए। अब तिनीहरूमा शारीरिक समस्याहरू उत्पन्न हुने क्रम जारी छ। यस्तो अवस्थामा तिनीहरूको जीवन रक्षा कसले गर्छ? कसले उनीहरूको स्वास्थ्य समस्याको क्षतिपूर्ति दिन्छ? मोदी सरकारले भनेको छ, यसको बावजुद पनि जसले पनि कोरोनाको भ्याक्सिन लगाउन चाहन्छ उसले एउटा सहमति पत्र, कन्सेन्ट लेटरमा हस्ताक्षर गर्नुपर्ने नियम बनाएको छ, जसमा स्पष्ट लेखिएको छ कि यदि यो कोरोनाको भ्याक्सिन लगाएपछि भइपरि आउने दुर्घटनाको म स्वयं जिम्मेवारी हुनेछु, यसको म स्वयं उत्तरदायी हुनेछु, यसमा कुनै पनि स्वास्थ्य सङ्गठन वा भ्याक्सिन कम्पनी दोषी हुने छैन। यस्तो लेखेर एउटा फारम बुझाएपछि मात्रै कोरोनाको भ्याक्सिन जनताहरूले लगाउन पाउनेछन्। अब तपाईहरू आफै बुझ्नुहोस् कि यसको मतलब के होला। यदि तपाईहरू पक्कै पनि बुद्धिमान हुनुहुन्छ भने यसको आशय पक्कै पनि बुझ्नुभएको होला। र अब नेपालमा कोरोनाको भ्याक्सिन आयो भने तपाईहरू के गर्नुहुन्छ, यो अब तपाईहरूकै हातमा छ। इन्डियाको सरकार त लगभग डराइसकेको छ यस कोरोनाको भ्याक्सिनको कुअसरको परिणाम देखेर। त्यसैले सहमति पत्र वा मन्जुरी पत्रमा हस्ताक्षर गर्न लगाउने निर्णय गरेको छ, ताकि पीडितहरूद्वारा कुनै पनि प्रकारको कार्यवाहीबाट बच्न सकियोस्, क्षतिपूर्ति दिन नपरोस्। जबकि यो कोरोना भाइरस केवल सामान्य फ्लू भाइरस हो, जसको मृत्यु अनुपात डेथ रेसियो नै 0.004 देखि 6% मात्रै छ, जबकि टिबीको मृत्यु अनुपात डेथ रेसियो 4 दशमलव छ। यस्तो तथ्य थाहा हुँदाहुँदै पनि डराउनु पर्ने केबाट, टिबीबाट कि कोरोनाबाट? यति सामान्य भाइरसका लागि किन यति बवन्डर? स्वतः ठिक भएर जाने वा घरेलु औषधोपचारद्वारा नै निको भएर जाने यस सामान्य भाइरसलाई मार्न भ्याक्सिन लगाउने नै किन? तर सरकारले जबरजस्ती जनताहरूलाई यो भ्याक्सिन लगाउन खोज्दैछ, आखिर किन? कारण के? अनि फेरि जब यसको अतिरिक्त कुअसर देखिन्छ त्यसको क्षतिपूर्ति पनि नगर्ने अरे। र केही दिन अगाडि नेपालको महाबुद्धिमानी सरकारले आफ्नो वफादार कर्मचारीलाई इन्डिया पठाएको छ। कोरोनाको भ्याक्सिन सस्तो र सुपथ मूल्यमा नेपाल भित्र्याई नेपालका जनताहरूलाई लगाइदिई उनीहरूको जीवन सफल बनाउनका निम्ति। के जनताहरूलाई यति पागल र बेवकुफ सोचिरहेको छ मूर्ख सरकारले? जो बेवकुफ बनी पनि कोरोनाको भ्याक्सिन लगाउन जान्छ भने उसले लगाओस्, उसको बुद्धिले यही देख्यो गर्यो, उसको आफ्नै जीवन हो, निर्णय पनि उसैको हुनुपर्दछ र उत्तरदायी पनि स्वयं हुनेछ, हाम्रो कुनै जवाफदेही पनि हुने छैन यसमा। तर जसले यो कोरोना भाइरसको षड्यन्त्र र भ्याक्सिनभित्रका घातक घटक तत्त्वहरूका बारे बुझिसकेको छ, उसले लगाउन चाहँदैन भने उसलाई लगाउन बाध्य बनाउनु किन? के यही हो नागरिक स्वतन्त्र भनेको? के यही हो नागरिकले पाएको अधिकार? अब पनि विचार पुर्याओ जनताहरू हो, कोरोनाको भ्याक्सिन लगाएर सुरक्षित हुन्छु भन्ने भ्रममा नपर्नु, मिडियाको होइन आफ्नो विवेकको आवाज सुन्नु। यसपछि पनि कोरोनाको भ्याक्सिन लगाउने अडानमा नै हुनुहुन्छ भने तपाईहरूलाई अन्त्यमा एउटै शब्द भन्न चाहन्छु, राम नाम सत्य।
चेतना जागृती अभिनव।